अब समाचार विस्तारमा। बिहिबार भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी पर्व सनातन धर्मावलम्बी महिला सप्तऋषिको पूजा अर्चना गरी मनाइएको छ। सबेरै उठी पाइक पर्ने नदी, पवित्र तलाउ आदि स्थानमा गई विधिपूर्वक माटो, गोबर, कुश, तिल, अपामार्ग, दतिवन प्रयोग गरी स्नान गर्ने परम्परा रहेको छ। महिलाहरूले दतिवनका 365 डाँठले दाँत माझ्ने र 365 वटा पातले नुहाउँछन्। 365 पटक स्नान गर्नुपर्ने मान्यताका आधारमा महिला चाल्नोबाट पानी खनाई नुहाउने गरेका छन्। यसपछि सप्तऋषिको पूजा गर्ने परम्परा रहेको छ। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ हुन्। यस्तै ऋषि वरिष्ठकी पत्नी अरुन्धतीको पनि पूजा गरिन्छ। सप्तर्षिको पूजा गर्दा मौसमी फूल लगायतका वस्तु 365 को संख्यामा चढाउने विधान रहेको छ। विधिपूर्व सप्तर्षिको पूजा गर्नाले रजस्वला भएका बेलाका दोष नाश हुन्छन् भन्ने मान्यता रहेको छ। ऋषि पञ्चमी व्रत महिलाले मात्र गर्ने शास्त्रीय वर्णन रहेको धर्मशास्त्रविद प्रा डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। ऋषि पञ्चमी व्रत कथामा भने यो व्रत महिलाले मात्र नभई पुरुषले गर्नुपर्ने बताइएको छ। पति पत्नी दुवै मिलेर 7 वर्षसम्म लगातार व्रत बसी उद्यापन गर्ने विधान रहेको छ। पूजा सकी महिला कर्कलाको तरकारीसँग भोजन गर्छन्। ऋषि पञ्चमी व्रत कथामा पनि बिहिबार विशेष गरी नजोती र नखानी फलेका वस्तु कन्दमूल खाने चलन रहेको छ।